पटक पटक संविधान र व्यवस्था फेरिए पनि नागरिकको दैनिकीमा प्रत्यक्ष सरोकार राख्ने मुलुकी ऐन लामो समयपछि फेरिएको छ। विक्रम सम्वत 1910 सालमा जङ्गबहादुर राणाले जारी गरेको मुलुकी ऐन 2020 सालमा संशोधन गरिए पनि त्यसयता आमूल फेरबदल हुन सकेको थिएन। अब भने संसदले मुलुकी ऐनलाई समय सापेक्ष बनाएको छ। अहिलेसम्म मुलुकी ऐनमा देवानी र फौजदारी विषयलाई एकै ठाउँमा राखे पनि अब भने त्यसलाई 5वटा ऐनका रूपमा परिणत गरिएको छ। भदौ 1 गतेदेखि सुरु भएको मुलुकी ऐन कतिको प्रभावकारी छ, पहिलेको भन्दा के फरक छ र न्याय सम्पादनमा कतिको सहज छ, यसै विषयमा काठमाडौँ जिल्ला बार एसोसिएसनका जिल्ला अध्यक्ष लक्ष्मण थपलियासँगको कुराकानी।
यो आजदेखि नयाँ मुलुकी संहिता, यसमा देवानी मुलुकी संहिता र अपराध संहिता दुईटा, त्यसपछि फौजदारी सजाय निर्धारण र फौजदारी कार्यविधि र मुलुकी देवानी कार्यविधि समेत 5वटा ऐनहरू आजदेखि लागू भयो। यो ऐन चाहिँ 11 महिना अगाडि चाहिँ पास भएको हो, राजपत्रमा सूचना प्रकाशित भएको, आजदेखि लागू भयो। हामी काठमाडौँ जिल्ला बार एसोसिएसनले यो अहिलेसम्म 7वटा यस्तो खाले तालिम कार्यक्रम गरेका छौँ। यो तालिम कार्यक्रम चाहिँ कानुन व्यवसायीको लागि नयाँ मुलुकी संहिताका विषयमा सामान्य जानकारीको लागि गरिएको हो। यो नयाँ मुलुकी संहिताले केही डेट एक्सपायर भएका प्रोभिजनहरू हटाउने र केही नयाँ थप भएका नयाँ प्रविधिले निम्त्याएका अपराध लगायतका नयाँ चाहिँ नि क्षतिपूर्ति लगायतका विषयमा चाहिँ थप चाहिँ व्यवस्था गरेको छ। समग्रमा यसले चाहिँ बृहत्तर अहिलेको समय सापेक्ष विषयका विवादहरूमा समाधान गर्ने बाटो दिन्छ भन्ने लाग्छ।
नयाँ मुलुकी ऐन सुरु भएको छ र पहिला र अहिलेको ऐनमा चाहिँ के फरक छ अलिकति बताइदिनुहोस्।
केही कुराहरू अब धेरै कुराहरू फरक भएका छन्। केही कुराहरू म यसमा के भन्न चाहन्छु भने एउटा मुख्य चाहिँ विषय भनेको जस्तो हाम्रो बहुविवाहको विषयमा बहुविवाहमा सजाय हुन्थ्यो, जरिवाना हुन्थ्यो, तर बहुविवाह चाहिँ कायम रहन्थ्यो। अहिलेको मुलुकी संहिताले चाहिँ त्यो बहुविवाह चाहिँ बदर हुने व्यवस्था गरेको छ। अनि त्यस्तै गरी पहिलाको चाहिँ मुलुकी ऐन र कानुनी कार्यविधि अनुसार फैसला गर्दाखेरिमा सबै खाले फैसला चाहिँ फौजदारी मुद्दामा फैसला र जरिवाना सजाय एकैचोटि निर्धारण हुन्थ्यो। अहिलेको मुलुकी संहिताले चाहिँ पहिला 3 वर्षभन्दा कमकोलाई चाहिँ एकैचोटि फैसला र सजाय निर्धारण हुन्छ। 3 वर्षभन्दा माथि सजाय हुनेमा चाहिँ पहिला फैसला हुन्छ कसुर हो कि होइन भनेर, त्यसपछि कसुर हो भन्ने भइसकेपछि अनि फेरि अर्को चाहिँ यो सजाय निर्धारण सम्बन्धी चाहिँ फेरि चाहिँ बहस भएर अर्को फैसला हुन्छ। त्यसरी त्यसमा यो खालको एउटा फरक छ। अनि त्यस्तै अहिले के छ भने मुलुकी देवानी संहितामा चाहिँ पहिला चाहिँ मुद्दा दर्ता भएपछि खुरुखुरु मुद्दा चाहिँ सेड्युलमा जान्थ्यो, तर अब चाहिँ के भएको छ भने पहिला हकदैया, हदम्याद आदि कुराहरू चाहिँ छ कि छैन त्यसको चाहिँ प्री सुनवाई हुन्छ, पहिलो सुनवाई हुन्छ। हकदैया र क्षेत्राधिकार हदम्याद रहेन रहेछ भने त्यो मुद्दा त्यहीँबाट टुङ्गिन्छ। त्यसपछि मात्रै प्रमाण बुझ्ने काम हुन्छ। त्यसमा हदम्याद, हकदैया र क्षेत्राधिकार रहेछ भने मात्रै अनि त्यसपछि प्रमाण बुझेर प्रमाण अनुसारको फैसला गर्ने काम हुन्छ। यो पनि फरक हो। यस्तै यस्तै प्रकारका धेरै जस्तो अब जिल्ला अदालतलाई पहिला विवाह दर्ता गर्ने काम सिडिओ कार्यालयमा हुन्थ्यो, जिल्ला प्रशासन कार्यालयमा। अहिलेको मुलुकी संहिताले विवाह दर्ता गर्ने काम पनि जिल्ला अदालतलाई सुम्पेको छ। धेरै अधिकारहरू जिल्ला अदालतलाई सुम्पेको छ। यस्तै खालका कार्यविधिगत र कानुन कार्यान्वयनका विषयहरू चाहिँ अहिलेको संहिताले पुरानोभन्दा केही भिन्नताहरू ल्याएको छ। केही धेरैजसो त त्यतैबाट ल्याइएको छ।
नयाँ मुलुकी ऐनले चाहिँ न्याय सम्पादन र पीडितहरूलाई चाहिँ न्याय दिलाउनको लागि चाहिँ कतिको मद्दत पुर्याउँछ?
अब केही कुराले मद्दत पुर्याउँछ भन्ने चाहिँ जस्तो यसमा म्यादहरू, अदालती म्यादहरू चाहिँ घटाइएको छ। पहिला 30 दिनको म्यादहरू हुन्थ्यो, सामान्यतया 30 दिन थाम्ने म्याद हुन्थ्यो, त्यसलाई घटाएर अहिले के गरेको छ भने जम्मा 21 दिनको म्याद दिने गरेको छ। जनरल्ली सबैमा एउटै नहोला, जनरल्ली 30 दिने म्यादलाई 21 दिनको बनाएको छ र थाम्ने म्यादलाई पनि 15 दिनको मात्रै दिएको छ। तारिकमा त्यस्तै छ, तारिकमा पनि 21 दिन मात्रै थाम्न पाउने, पहिला चाहिँ 3 पटकसम्म थाम्न पाउने, 30 दिनभित्र 3 पटकसम्म थाम्न पाउने व्यवस्था थियो। अहिलेको व्यवस्थामा चाहिँ 2 पटकसम्म 21 दिन मात्रै तारिक थाम्न पाउने व्यवस्था छ। यसले चाहिँ यसको चाहिँ उद्देश्य के हुनसक्छ भने यो चाहिँ चाँडै न्याय सम्पादन गर्नको लागि हो भन्ने बुझिन्छ। त्यस्तै अर्को के भने अघि मैले भनेकै कुरा, यो प्रथम सुनवाई हुन्छ नि, त्यो प्रथम सुनवाईमा चाहिँ अब हदम्याद, हकदैया र क्षेत्राधिकार रहन्छ भने त्यो मुद्दा सुरुमै सिद्धियो, मान्छेले दुःख पाएनन्, अरू कारणले दुःख पाएनन्, सुरुमै फैसला भइसकेपछि हदम्याद छैन भनेपछि त्यसको चाहिँ अन्तिम भयो। अब त्यसमा पुनरावेदन गर्न मात्रै पाइन्छ, त्यहाँबाट अरू कुरा हुन्न। त्यसले पनि अलि छिटो न्याय सम्पादन गर्न सहयोग पुर्याउँछ भन्ने लाग्छ। यस्तै कुराहरू छन्।
व्यावसायिक वकिलहरूलाई चाहिँ यो नयाँ मुलुकी ऐनले चाहिँ सहज या अप्ठ्यारो के कस्तो पुर्याइरहेको छ?
केही कुराहरू अप्ठ्यारा कुराहरू नै छन् कानुन व्यवसायलाई, धेरै कुराहरू क्षेत्र विस्तार भएको छ व्यावसायिक हिसाबले, त्यो पनि छ। अर्को चाहिँ अलिकति कानुन व्यवसायलाई जिम्मेवार बनाउने टर्ट ल जस्तो विषयहरू यहाँ आएको छ। टर्ट लले चाहिँ के गर्ने हो भने सेवा दिँदाखेरिमा सेवाग्राही, सेवा दिने व्यक्तिहरूले आफ्नो गल्तीको कारणले सेवाग्राहीलाई कहीँ असर पर्छ, नोक्सानी पर्छ भने त्यसमा क्षतिपूर्ति दिनुपर्ने व्यवस्था छ। त्यो चाहिँ कानुन व्यवसायलाई समेत लागू हुन्छ। कानुन व्यवसाय गर्दाखेरिमा कानुन व्यवसायीको गल्तीले गर्दा यो चाहिँ के अरे उसलाई सेवाग्राहीलाई मार्का पर्यो भने कानुन व्यवसायबाट क्षतिपूर्ति भराउन सक्ने समेत यसमा कानुन व्यवसाय मात्रै होइन, सेवाग्राही, सेवा दिने सबै सेवा प्रदायक व्यक्तिहरूले यो चाहिँ बिहोर्नु पर्ने छ। अर्को कुरा के छ भने कानुन व्यवसायीलाई एउटा अलिकति अप्ठ्यारो पर्ने कुरो के गरेको छ भने जस्तो यसको म्यादको सन्दर्भमा मुद्दा जिल्ला अदालतले फैसला गर्दाखेरिमा कानुन व्यवसायी या कुनै पनि अदालतले फैसला गर्दाखेरिमा कानुन व्यवसायी उपस्थित भएको भए त्यो कानुन व्यवसायीले पनि फैसला सुनेपछि त्यहाँदेखि म्याद सुरु हुने भन्ने छ। यसमा चाहिँ सेवाग्राहीलाई पनि र कानुन व्यवसायीलाई पनि मर्का पर्ने खालको चाहिँ प्रोभिजन छ। यद्यपि यसमा के छ भने फैसला पहिला पहिला चाहिँ फैसला तयार गरेको मिति लेख्नुपर्ने थिएन। अहिले चाहिँ न्यायाधीशहरूले जुन दिन फैसला भयो, फैसला भएपछि फैसला चाहिँ 2 महिना 3 महिना लाएर तयार गरिन्थ्यो, तर त्यसमा चाहिँ फैसला भएकै दिनको डेट लेखिन्थ्यो। अब चाहिँ जुन दिन फैसला तयार हुन्छ त्यो दिनको डेट लेख्नुपर्ने भन्ने व्यवस्था छ। यी कारणले केही अप्ठ्याराहरू नै छन् र ती क्रमशः अदालतले व्याख्या गर्दै फुकाउँदै जान्छ र अप्ठ्यारा भएका कुराहरू संशोधन हुन्छ र यसबाट पनि सहयोग हुन्छ भन्ने लाग्छ। पेसागत रूपमा रहेका जोसुकैले, जस्तो मैले अघि भने कानुन व्यवसायीलाई पनि यसमा केही कुराहरू मार्का पर्ने विषय छन्। मार्का पर्ने नभनौँ, आफू जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। हामी सबै पेसेवार व्यक्तिहरू जो छौँ, डाक्टर, इन्जिनियर, पत्रकार लगायतका प्रहरी पनि, उनीहरू हामी सबै चाहिँ आफ्नो व्यवसायप्रति जिम्मेवार हुँदाखेरिमा चाहिँ कानुन आयो भनेर डराउनु पर्ने अवस्था हुँदैन। केही अप्ठ्याराहरू भएदेखि क्रमशः अप्ठ्यारा नै पर्ने भयो भने संशोधन हुने अवस्था पनि रहन्छ। प्रयोगले परिमार्जन हुन्छ। कानुन जुनसुकै पहिल्यै पूर्ण रूपमा आएको हुँदैन, तर प्रयोग भएपछि परिमार्जन हुन्छ र अप्ठ्याराहरू फुक्छ, संशोधन हुन्छ भन्ने हामीलाई लाग्छ। त्यही अनुसारको संशोधन पनि होला।
नयाँ मुलुकी ऐनबाट चाहिँ सर्वसाधारणहरूले के पाउन सक्छन्, अलिकति स्पष्ट पारिदिनुहोस्।
अब सर्वसाधारणहरूले अब खास पाउने कुरो भनेको न्याय सम्पादन छिटो भइदिएर न्यायमा पहुँच हुन्छ भन्ने अपेक्षा हो सर्वसाधारणको। अब सर्वसाधारणहरूले न्याय छिटो हुन्छ भन्ने अभिलाषा राखेको छन्। अब यी म्याद तारिक गुजार्ने र थाम्ने समयहरू थोरै गराएको र फैसला निश्चित समयभित्र गर्नुपर्ने भन्ने र पुनरावेदन गर्नलाई निश्चित समय दिएको आधारमा न्याय चाहिँ छिटो हुन्छ भन्ने चाहिँ आशा राख्नुपर्छ र हुन्छ होला भन्ने अपेक्षा राखिन्छ।